हेलो अनि जय मसीह सबैजनालाई। अनि परमेश्वरको वचनबाट म आजको बिहानी चाहिँ केही कुरा निहाल्दै थिएँ के। मैले दाउदको जीवनबाट केही कुराहरू चाहिँ तपाईँहरूको अगाडि बताउने म चेष्टा गरेर चाहिँ उपस्थित भएको छु। दाउदको जीवनमा दाउदले चाहिँ बत्शेबालाई व्यभिचार गर्यो हो। जब ऊ रातको समयमा आफ्नो पलङबाट, आफ्नो खाटबाट उठेर चाहिँ ऊ आफ्नो टहलिन जान्छ माथि बाल्कनीतिर होइन। अनि ऊ माथि जाँदाखेरि चाहिँ उसले बत्शेबालाई नुहाइरहेको देख्छ है। अनि उसले चाहिँ आफ्नो सैनिकहरूलाई चाहिँ उसले बोलाउन पठाउँछ बत्शेबालाई, र त रातको समयमा नै उसले बत्शेबासँग व्यभिचार गर्छ है। अनि जब उसले व्यभिचार गर्छ, उसको गर्भमा, बत्शेबाको गर्भमा चाहिँ बेबी बस्छ होइन। अनि बत्शेबाको श्रीमानलाई पनि दाउदले लडाइँमा सबैभन्दा अगाडि होमिदिएर चाहिँ उसले उसको हत्या गरिदिन्छ। भनौँ न त्यो मर्डरको केस, अब उसको दोष, त्यो हत्याको दोष त दाउदलाई नै लाग्यो। अनि यो हुँदै गर्दाखेरि चाहिँ नामान अगमवक्ताद्वारा परमेश्वरले दाउदसँग बोल्नुहुन्छ। एउटा कथाद्वारा चाहिँ दाउदलाई त्यहाँ दोस्याउनुहुन्छ परमेश्वरले हो। तिमीले परमेश्वरको विरुद्धमा पाप गरेका छौ, तिमीले परमेश्वरको विरुद्धमा चाहिँ तिमीले पाप गरेका छौ, तिमीले परमेश्वरको विरुद्धमा पाप गरेका छौ भनेर चाहिँ नामान अगमवक्ताले दाउदलाई त्यहाँ दोषाउँछन्। अनि परमप्रभुले नामान अगमवक्ताद्वारा के बोल्नुहुन्छ भन्दाखेरि, जुन बत्शेबाको गर्भमा रहेको बच्चा छ अनि त्यो चाहिँ त्यो जन्मेपछि चाहिँ त्यो चाहिँ मर्छ भनेर चाहिँ परमप्रभुले नामान अगमवक्ताद्वारा चाहिँ बोल्नुभएको हुन्छ है। अनि दाउदले चाहिँ त्यो बच्चा नमरोस् भनेर उपवास बस्छ। ऊ बेडमा पनि बस्दैन, ऊ भुइँमै लखतरान हुन्छ, भुइँमै सुत्छ है। अनि फाइनल्ली चाहिँ जब परमप्रभुले त्यो बच्चा जिउँदो रहने छैन भनेपछि परमेश्वरले बोल्नुभएको वचन चाहिँ इन्कम्प्लिट हुँदैन, पुरा हुन्छ। त्यो चाहिँ त्यो पुरा भयो, त्यो बच्चा मर्यो, दाउदले फास्टिङ तोड्यो है। अनि उसले भोजन खान बस्यो। अनि त्यसपछि बत्शेबालाई दाउदले सान्त्वना दिन्छ, उसले फेरि सहवास गर्छ र सेकेन्ड बेबी हुन्छ। र सेकेन्ड बेबीको नाम चाहिँ सोलोमन हो, राजा सोलोमन। र बाइबलमा पहिलो राजाको पुस्तकमा 1 अध्यायमा के लेखिएको छ त भन्दाखेरि सोलोमनलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभयो हो, परमेश्वरलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभयो। अनि जब दाउदले पश्चाताप गर्छ, जब दाउदले चाहिँ त्यो परमेश्वरको विरुद्धमा गरिएको पाप रहेछ भन्ने कुरो उसले चाहिँ एनालाइज गर्छ, उसले सोच्छ, उसले महसुस गर्छ यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो भन्ने कुरा चाहिँ उसले थाहा पाउँछ। उसले पश्चाताप गर्छ, उसले चाहिँ त्यो पापबाट फर्किने निश्चय गर्छ। प्रियहरू, आजको यस बिहानीको समयमा म तपाईँलाई के कुरा भन्न गइरहेको छु भन्दाखेरि, जब तपाईँले परमेश्वरको विरुद्धमा त्यो पाप हो भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ नि हो, तपाईँ त्यहाँबाट पश्चाताप गरेर फर्किनु जरुरी छ। दाउदको जीवनबाट हेर्दै गर्दाखेरि दाउदले साँचो पश्चाताप गरेको छ। तपाईँले बाइबलमा कतै पनि पाउनुहुन्न कि उसले बत्शेबासँग व्यभिचार गरेपछि जब उसले पश्चाताप गर्यो नि हो, त्यो पश्चाताप गरेपछि बाइबलमा कतै पनि पाउनुहुन्न फेरि उसले व्यभिचार गर्यो। हेर्नुहोस् त, साँचो पश्चाताप यो। जब दाउद वृद्ध अवस्था हुन्छ, उसको उमेर ढल्किँदै गएको हुन्छ, उसलाई जति लुगा लगाइदिए, कपडा ओढाइदिए पनि ऊ न्यानो हुन सक्दैन। अनि दाउदको त्यो सेवकहरूले चाहिँ के गर्छन् भन्दाखेरि, अब हामी चाहिँ उसलाई राजालाई न्यानो बनाउनको लागि चाहिँ हामीले एउटा स्त्री खोज्नु पर्यो हो। उसको उहाँको हेरविचार गर्ने, सेवा गर्ने, हेरचाह गर्ने चाहिँ एकजना स्त्रीलाई खोज्नु पर्यो र ऊ राजासँग सुत्ने छिन् र उसलाई न्यानो बनाउने छिन् भनेर चाहिँ सेवकहरूले भन्छन्। र इजरायलभरिको सबैभन्दा सुन्दरी र कन्या केटी जसको नाम हो सुनम्मी अबीशग, सुनम्मी अबीशगलाई चाहिँ सेवकहरूले दाउदको हेरचाह गर्नको लागि अनि चाहिँ ल्याउँछन् हो। म यो विषयलाई किन कोटाइरहेको छु त भन्दाखेरि नि, दाउदसँग सुनम्मी अबीशग इजरायलको सबैभन्दा सुन्दरी स्त्री हो, इजरायलको सबैभन्दा सुन्दरी र कन्या स्त्री दाउद भएको ठाउँमा ल्याइदिन्छन्, दाउदसँग सुत्नको लागि ल्याइदिन्छन् हो, दाउदको हेरचाह गर्न, हेरविचार गर्नको लागि, स्याहार सुसार गर्नको लागि ल्याइदिन्छन्। तर अचम्म लाग्दो कुरा के छ त भन्दाखेरि दाउदसँग फिजिकल रिलेसन राख्ने अथोरिटी हुन्छ, दाउदसँग शारीरिक सम्बन्ध राख्ने त्यो अधिकार छ, तर पनि उसले त्यो नजरले सुनम्मी अबीशगलाई, त्यो स्त्रीलाई, त्यो कन्या स्त्रीलाई उसले त्यो नजरले टच पनि गर्दैन। हालेलुया। हेर्नुहोस् त, जुन कुराबाट उसले पश्चाताप गर्यो, पछि आएर उसले त्यसलाई दोहोऱ्याएन आफ्नो लाइफमा। त्यो हो साँचो पश्चाताप। हामी के गर्छौँ? हामी गल्ती गर्छौँ, भुल गर्छौँ, हामी आज पश्चाताप गर्छौँ, फेरि 24 घन्टाभित्र हामी भुलिदिइहाल्छौँ, फेरि त्यो स्वभावलाई हामी धारण गरिहाल्छौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामीमा जब परमेश्वरको विरुद्धमा यो पाप हो भनेपछि हो, यो पाप हो, यसलाई हामीले दोहोऱ्याउनु हुँदैन। हाम्रो सोचलाई परिवर्तन गर्नु पर्यो, हामी त्यो पापबाट फर्किनु पर्यो प्रियहरू। अनि फाइनल्ली जब दाउदले आफ्नो मृत्यु पर्यन्तसम्म, अन्तिम श्वाससम्म पनि उसले त्यो कुरालाई दोहोऱ्याएन, उसले त्यो परमेश्वरको विरुद्धमा भएको पापलाई उसले दोहोऱ्याएन हो। उसँग अथोरिटी थियो, उसँग अधिकार थियो, उसले सक्थ्यो, उसको फिजिकल रिलेसन राख्न सक्थ्यो सुनम्मी अबीशगसँग हो, उसले शारीरिक सम्बन्ध राख्न सक्थ्यो, तर उसले गरेन। बाइबलले
आउँछ कि पहिलो राजाको पुस्तकमा 1 अध्यायमा राजाले त्यससँग सहवास गरेनन् भनेर चाहिँ लेखिएको छ। त्यसकारण प्रियहरू, हामी पश्चाताप गर्दछौँ भने साँचो पश्चाताप गर्नु जरुरी छ। साँचो पश्चाताप हुनु जरुरी छ। हामी पटक पटक त्यो पापलाई दोहोऱ्याउनु हुँदैन। परमेश्वरको अनुग्रह छ, परमेश्वरको ग्रेस छ भनेर हामीले दोहोऱ्याउने होइन, तर हामीले त्यो पापलाई, परमेश्वरको विरुद्धमा गरिएको त्यो नराम्रो कामलाई, पापलाई चाहिँ हामीले त्यागिदिनुपर्छ। हामी परमेश्वरको उपस्थितिमा हेर्नुहोस् है त, अचम्मको कुरा, आदमले पाप गर्यो, के गर्यो? आदमले परमेश्वरको आज्ञा पालन गरेन, पाप गर्यो, ऊ परमेश्वरबाट लुक्यो हो। परमेश्वरले उल्टै उसलाई खोज्नु पर्यो हो। तर दाउदले पनि आज्ञा पालन गरेन, परमेश्वरको आज्ञा पालन गरेन, पाप गर्यो उसले पनि, तर उसले परमेश्वरलाई खोज्यो। हेर्नुहोस् त, परमेश्वरले उल्टै आदमलाई खोज्नु पर्यो, तर दाउदले उल्टै परमेश्वरलाई खोज्यो। त्यसकारण हामीसँग पनि पुराना स्वभावहरू, पुराना पापमय कामहरू, पुराना कुराहरू छन् भने जसले परमेश्वरलाई प्रशंसा दिँदैन, परमेश्वरको नजरमा चाहिँ त्यो पाप हो भने त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ त्यागिदिनु पर्यो प्रियहरू, त्यागिदिनु पर्यो। त्यो कुराबाट हामी फर्किनु पर्यो, त्यो कुरामा रहिरहनु भएन, किनकि त्यसले परमेश्वरलाई खुसी पार्दैन। जब दाउदले बत्शेबासँग व्यभिचार गर्यो नि हो, बाइबलले के भनेको छ भन्दाखेरि परमेश्वर अप्रसन्न हुनुभयो, परमेश्वर खुसी हुनु भएन, नाराज हुनुभयो भनेर बाइबलले बताउँदछ। त्यसकारण प्रियहरू, हामी चाहिँ परमेश्वरलाई खोज्नु जरुरी छ हो। संसारमा कोही पनि मान्छे पूर्ण छैन के, हामी शरीरमा बास गर्छौँ, हामीमा त्यो स्वभावहरू छ, कोही पनि मान्छे पूर्ण छैन। संसारमा परमेश्वर बाहेक कुनै पनि मानिस पूर्ण छैन, पर्फेक्ट छैन। मान्छेबाट गल्ती हुन्छ हो। न बिलगेट पर्फेक्ट छ, न बिलगेट, न इलोन मस्क, न अम्बानी, न विनोद चौधरी, कोही पनि पर्फेक्ट छैन हो। त्यसकारण हामीबाट गल्ती हुन्छ, हामीबाट भुल हुन्छ, हामीबाट त्रुटि हुन जान्छ, किनकि हामी शारीरिक स्वभावमा छौँ, हामी शरीरमा छौँ, भुल हुन्छ। त्यस कारणले त पश्चाताप राखिदिएको छ। पश्चातापलाई हाम्रो अगाडि छ, हामी पश्चाताप गर्नु पर्यो र त्यो कुराबाट फिर्ता आउनु पर्यो। तब परमेश्वरको ग्रेस हामीमा काम गर्न सुरु गर्नुहुन्छ हो। जसै दाउदले पश्चाताप गर्यो नि, इजरायलको सबैभन्दा शक्तिशाली राजाको रूपमा परमेश्वरले उसलाई स्थापित गर्नुभयो हो। 40 वर्षसम्म उसले राज्य गर्यो इजरायलमा, एउटै युद्ध पनि उसले हार्नु परेन। That is परमेश्वरको
ग्रेस, परमेश्वरको फेभर त्यो हो प्रिय। त्यसकारण आजको बिहानी म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ परमेश्वरको विरुद्धमा गरेको तपाईँलाई पाप त्यो एनालाइज भयो, नराम्रो कामहरू, र म अब त्यहाँबाट फर्किन सक्दिनँ, म अब कसरी जाने होला, मण्डलीमा कसरी मुख देखाउने होला, म त पाप गरेको छु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले चाहे जस्तोसुकै पाप गर्नुभएको होस्, व्यभिचारै गर्नुभएको होस्, हत्याै गर्नुभएको होस्, जेसुकै गर्नुभएको होस्, तपाईँ मण्डली जानुहोस्, मण्डलीले तपाईँलाई प्रेम गर्छ, जस्तो प्रेम प्रभु येशू ख्रीष्टले हामी सबैलाई गर्नुभयो। आमेन। Praise the Lord.